अलिकति त समस्या थियो, तर के गर्ने, बुढो छैन, अब एक्लै कमाएर खानु पर्यो, पाल्ने मान्छे छैन, त्यही त हो समस्या भनेको मेरो। छैन खेतीपाती, त्यही जनबन गरेर खायो, त्यति हो।
म चाहिँ यहीँको जन्म हो, यहाँ पनि होइन, धाइजनमा जन्मेको। उहाँबाट हँडिया खोलाले खेदाए, अनि त्यहाँबाट आएर धाइजनमा बसेको थियौँ ओरतिर। त्यहाँबाट यहाँ आउने बित्तिकै मही लागु भयो, अनि त्यताबाट बाँधिएर आएको हामीहरू।
हाम्रो यहाँ धेरै समस्या छ नि, कसैको नागरिकतै बनाएको छैन, कसैको उयो घरै राम्रो छैन, घर कोही भन्छ यो भाडा घरमा बस्छ, घरै छैन कसैको। यहाँ खोलाले बगाउन आँटिसक्यो घर सामान सबैहरू, कसैको घरमा नालै छैन, नाला जता चाहियो त्यता छैन।
यो चाहिँ हाम्रो लोपौँ हुँदैछ। किन भन्दाखेरि अब हामीले ओइ हाम्रो जात बोलौँ न, बोल्दा बोल्दै नेपाली जान्छ, तर कुनै मिटिङमा बोल्दाखेरि के हुन्छ भने नेपाली बोल्छ। हाम्रो जातमा कहाँ खेल ए यिनी अब नि उनी चला नि ऐसे बिच बैठा, त्यो हुँदैन के।
खै अब सानैदेखि नेपाली बोलेर होला हौ, नेपाली बोलेर सबैले प्रायः नेपाली नै बोल्छन्। जस्तो अब बुढाबुढीहरूदेखि चाहिँ अब किसानै बोल्नुहुन्छ, त्यही सिकेर अब हामी पनि अब सिके, त्यही त सिकेको हुन्छौँ नि त हामी।
यो सरकारले अब यो खोला किनारीमा तटबन्धन लगाइदिए हुन्थ्यो। अब यो स्कुल केटाकेटी पढ्नु खोज्नेले निःशुल्कको स्कुल पढ्नु पाए हुन्थे। अब पढाउँ भने खेतीबारी छैन, त्यही खोलामै रोजीरोटी गरेर खाइन्छ। स्कुलको केटाकेटीको फिस कता तिर्नु के हो? सरकारले चाहिँ अब यो गरिब दुखीलाई चाहिँ केटाकेटीलाई भविष्यको लागि स्कुल चाहिँ फ्री गरिदिनु पाए सरकारी स्कुल चाहिँ धेरै धेरै राम्रो हुन्थ्यो।
अब यसो बसोबास गर्ने ठाउँ चाहिँ चाहियो। यसो कहीँ बसाइदिने भएदेखि यसो मजदुरी गरेर भए पनि खाइन्थ्यो। त्यस्तै छ। छैन त अब